हेलो एभ्रिवान, हामीले अगाडिको क्लासमा मेकानिजमहरू हेर्दै थियौँ। राइमर टाइमन रियाक्सनको मेकानिजम हेरिसकेको थियो है। अब आज हामी दुईटा मेकानिजम छ मेनली है, इम्पोर्टेन्ट पनि छ, त्यही यसो सर हेर्छौँ है त। जस्तै कि फर्स्टमा हामीले हेर्ने भनेको चाहिँ कोल्बे रियाक्सन हेरौँ है। अब कोल्बे रियाक्सन भनेकोमा चाहिँ के हुन्छ, जस्ट सुरुमा जेनरल थाहा पाऊँ होइन। बेसिकल्ली यसमा चाहिँ हामीले के लिन्छौँ, साल्ट अफ फिनोल लिन्छौँ। साल्ट अफ फिनोल भन्ने बित्तिकै सोडियमसँग बनाएकै साल्टहरू लिइन्छ, अरू लिँदा पनि हुन्छ तर सोडियम फिनोक्साइड लिइन्छ। साल्ट अफ फिनोललाई हामीले केसँग ट्रिट गर्छौँ, CO2सँग ट्रिट गर्छौँ। अनि यसले के दिन्छ भन्दाखेरि यसले एउटा यो बनायो OH अनि COONa बनाउँछ, जसको अब हामीले एसिडिफिकेसन गरिन्छ। एसिडिफिकेसन गर्दाखेरि डाइल्युट HCl use गर्छौँ। एसिडिफिकेसन गर्दा Na लाई लिएर जान्छ र हाम्रो के बनाउँछ त, OH भयो अनि COOH बनाउँछ। यो भनेको चाहिँ हाम्रो स्यालिसाइलिक एसिड भयो। अगाडि हामीले स्यालिसल्डिहाइडको पढिसकेको थियो होइन। यसमा चाहिँ स्यालिसाइलिक एसिड बनाउने रहेछ। यसको मेकानिजम पनि हामीलाई चाहिन्छ है। जस्ट हामीलाई यति बेसिक आइडिया चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीले सुरुमा साल्ट अफ फिनोल लिन्छौँ होइन, अनि यो साल्ट अफ फिनोललाई CO2सँग ट्रिट गराउँछौँ, CO2सँग ट्रिट गर्छौँ। यहाँ केही क्राइटेरियाहरू पनि छ है, टेम्परेचर र प्रेसर पनि लगाएको हुन्छ। जस्तै 125 degree Celsius temperature हुन्छ र 4देखि 7 एटमोस्फेरिक चाहिँ प्रेसर लगाएको हुन्छ। अब यसपछि हाम्रो के बन्ने रहेछ त, यहाँनिर एउटा प्रडक्ट दिन्छ होइन, सोडियम स्यालिसाइलेट भन्दा पनि भयो। अनि अर्को चाहिँ के दियो त यहाँनिर, यो फाइनल प्रडक्ट चाहिँ स्यालिसाइलिक एसिड दिने रहेछ। माथि हाम्रो स्यालिसाइल्डिहाइड बनेको थियो अगाडि हामीले पढेकोमा हिजो अस्ति। ल अब यसको मेकानिजम हेर्ने हो भने मेकानिजम डिफ्रेन्ट स्टेपमा हुन्छ, कति लगभग 3-4वटा स्टेपमा भइसक्छ मेकानिजम चाहिँ। अब फर्स्ट मेकानिजम के हुन्छ, जस्तै हामीले त फिनोल पढ्दैछौँ नि, अनि हामीले साल्ट अफ फिनोल बनाउनु पर्यो फर्स्ट स्टेपमा है। फर्स्ट स्टेपमा चाहिँ हाम्रो के हुन्छ, formation of phenoxide ion, formation of phenoxide ion। यो कोल्बे रियाक्सन भनौँ भने चाहिँ साल्ट अफ फिनोलसँग गर्छ भनेर गर्ने होइन, तर मेकानिजममा स्टार्ट गर्दाखेरि चाहिँ हामीले त्यो फिनोक्साइड आयनै पनि कसरी बन्छबाट सुरु गर्ने। यही डाइरेक्ट फिनोक्साइड आयनबाट गरे पनि हुन्छ हुन त होइन, तर फिनोक्साइड आयन कसरी बन्छबाटै स्टार्ट गर्दा राम्रो। जस्तै हामीसँग एउटा फिनोल भनेको त हामीलाई थाहा छ नि त, OH, यो हाम्रो के भयो, फिनोल भयो। अब हामीले साल्ट अफ फिनोल बनाउनु पर्यो, त्यो साल्टबाटै फिनोक्साइड आयन आउने हो। जस्तै कि अब योबाट यो केसँग यसलाई ट्रिट गर्यो भने यो हुन्छ होला त, सिधै एनएओएचसँग ट्रिट गर्यो भने त हुने भइहाल्यो नि होइन। यो बेससँग ट्रिट गर्दाखेरि यो के भयो, स्ट्रङ बेस हो, यो के भयो, विक एसिड हो। विक एसिड स्ट्रङ बेससँग ट्रिट गरेर एउटा सल्ट बनाउँछ। के बनायो, ONA बनायो है। यहाँ के बनायो, ONA बनायो प्लस H2O। यो भनेकै हाम्रो के भयो त, सोडियम फिनोक्साइड भयो। अब अस्ति हामीले के भनेको छ भन्दाखेरि यहाँनिर अस्ति भनेको कुरा है, जस्तै कि फिनोक्साइड आयन भनेको के हुन्छ, ओ माइनस आयन हुन्थ्यो नि होइन। यो फिनोक्साइड आयन के थियो त, रेजोनेन्स स्टेबलाइज थियो होइन त। यो भनेको हाम्रो के थियो त, रेजोनेन्स स्टेबलाइज थियो। त्यही भएर यसले आयोनाइज भएर है, ओएनए आयोनाइज भन्दा पनि यो ब्रेकडाउन भयो भने ओएनए, एनएमा त प्लस हुन्छ, यतापट्टि माइनस भयो भने हाम्रो के दिने रहेछ त, फिनोक्साइड आयन दिन्छ, यतापट्टि ओ माइनस प्लस हाम्रो के दिन्छ, एनए प्लस, यस्तो दिने रहेछ।
है। यो जुन प्रडक्ट भनौँ नि सोडियम फिनोक्साइड, यो सोडियम फिनोक्साइडबाटै हाम्रो के दिन्छ? फिनोक्साइड आयन दिने रहेछ। यो चाहिँ जस्ट हामीले सम्झिराख्नु पऱ्यो, फिनोक्साइड आयन कसरी फर्मेसन हुने रहेछ त भनेर। यो किन बनाउँछ यतापट्टिको भन्दा यो पनि रेजोनेन्स स्टेबलाइज छ, त्यही भएर यसले एनए प्लस आयन दिएर यो फिनोक्साइड बनाउँछ भन्ने कुरा पनि सम्झिराख्ने। फर्स्ट स्टेप हाम्रो सकियो है। के भयो? फिनोक्साइड आयन बनाउँदो रहेछ है। सेकेन्ड स्टेप हेरौँ अब। जस्तै कि फर्स्ट मेकानिजम के भयो? फिनोक्साइड आयन बनायो। यो फिनोक्साइड आयन बनाएको हामीले बुझ्यौँ कसरी बनाउँछ भनेर। अब सेकेन्डमा चाहिँ जुन हामीले CO2 use गरेको छ नि होइन, CO2 भनेको इलेक्ट्रोफाइल हो है। इलेक्ट्रोफाइलले अब के गर्छ? एट्याक गर्छ। सेकेन्ड स्टेपलाई हाम्रो इलेक्ट्रोफिलिक एट्याक भनौँ। इलेक्ट्रोफिलिक एट्याक केमा इलेक्ट्रोफिलिक एट्याक गर्छ त भन्दा फिनोक्साइड आयनमा इलेक्ट्रोफिलिक एट्याक गर्छ। यो केही पोइन्टहरू सम्झिनु पर्ने छ। केही पोइन्ट के सम्झिने भन्दाखेरि जुन हाम्रो फिनोक्साइड आयन भनौँ नि होइन, फिनोक्साइड आयन के हुन्छ? एक्ट एज न्युक्लियोफाइल है। Phenoxide ion act as nucleophile. अनि के चाहिँ इलेक्ट्रोफाइल हुने रहेछ त? जुन हामीले CO2 use गरेको छ, CO2 act as electrophile. CO2 के हुन्छ? इलेक्ट्रोफाइल जस्तो हुन्छ। अर्को पोइन्ट पनि के सम्झिराखौँ भन्दाखेरि है, के हुन्छ इलेक्ट्रोफिलिक एट्याकमा चाहिँ अब हाम्रो कुन इलेक्ट्रोन इन्भल्भ गर्छ भन्ने हो। जस्तै हाम्रो अहिले यो फिनोक्साइड आयन हामीले हेर्ने भने त यस्तो बनिरहेको छ। अब यहीँ पोजिसनको इलेक्ट्रोन इन्भल्भ हुन्छ कि यहाँ पोजिसनको इलेक्ट्रोन इन्भल्भ हुन्छ कि यहाँको इन्भल्भ हुन्छ कि यहाँको इन्भल्भ हुन्छ, त्यो चाहिँ हाम्रो मेन कन्सर्न हो है। जस्तै कि एट्याक हुँदाखेरि यहाँनिर हुन्छ कि यहाँबाट हुन्छ कि यहाँबाट हुन्छ कि यहाँबाट हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो नि त होइन। त्यसो भएको हुनाले अब के सम्झिने भने यो इलेक्ट्रोफिलिक एट्याक हुँदाखेरि हाम्रो जुन यो सोडियम एनए प्लस बाहिर निक्लिराखेको छ नि होइन, यो एनए प्लसको इफेक्टले गर्दाखेरि है, एनए प्लसको इफेक्टले गर्दाखेरि चाहिँ कहाँनिर एट्याक हुन्छ त भन्दाखेरि pi electron of ortho पोजिसनमा, यो पनि सम्झिने, अर्थो पोजिसनमा चाहिँ एट्याक हुन्छ, पाई इलेक्ट्रोन अफ अर्थो पोजिसनमा है। अनि यो कहाँ के हुने रहेछ? अर्थो पोजिसन जुन छ यहाँनिरको यो पोजिसन, यो पोजिसनमा आएर के एट्याच हुने रहेछ त? CO2 attach हुन्छ। अहिले यति सम्झिराखौँ है। के हुने रहेछ? फिनोक्साइड आयन फर्म भयो। फिनोक्साइड आयन फर्म भएपछि सेकेन्ड स्टेपमा CO2 आउँछ, कहाँनिर एट्याच गर्छ? अर्थो पोजिसनमा एट्याच गर्छ है, अर्थो पोजिसनमा एट्याच गर्छ। यो फिनोक्साइड आयन बन्दाखेरि जुन एनए प्लस आएको छ त्यो एनए प्लस यो CO2सँग गएर जोइन हुन्छ। जस्ट अहिले के सम्झिने भन्दाखेरि एउटा सुरुमा फिनोक्साइड बन्ने रहेछ होइन, फिनोक्साइड बनिसकेपछि सेकेन्डमा के गर्ने रहेछ? CO2ले एट्याक गर्ने रहेछ। एट्याक गर्दा कुन पोजिसनमा एट्याक गर्छ? अर्थो पोजिसनमा एट्याच गर्छ। अर्थो पोजिसनमा एट्याक गरिसकेपछि एनए प्लस गएर के हुन्छ? CO2सँग जोइन हुन्छ भन्ने बुझिराखौँ अहिलेलाई है। अनि त्यसपछिको स्टेपमा के हुन्छ त्यो हेरौँ। जस्तै फर्स्ट इलेक्ट्रोफिलिक एट्याकमा यति हुने हो अहिलेलाई। के हुन्छ? यो सुरुमा फिनोक्साइड आयन त फर्मेसन भइहाल्यो, सेकेन्ड स्टेपमा CO2 attack हुन्छ। एट्याक हुँदा अर्थो पोजिसनमा एट्याक हुन्छ, अनि अर्थो पोजिसनमा एनए पनि यो CO2सँग गएर एट्याच हुन्छ है। यति कुरा के भन्न सकियो त? पाई इलेक्ट्रोन अफ अर्थो पोजिसनले attack the carbon atom of CO2 molecule पनि लेखौँ, carbon atom of CO2 molecule। यति कुरा हामीले लेख्नु पर्यो। अब यस्तो हुँदाखेरि एउटा के भन्छ त्यो रियाक्सन नै हेरौँ। जस्तै कि हामीसँग माथि के बनिसकेको छ? फिनोक्साइड आयन त हामीसँग बनिसकेको छ नि होइन। जस्तै मैले यहाँ बोन्डै देखाएर गरेँ, यहाँनिर हाम्रो के भयो? फिनोक्साइड आयन फर्म भइसकेको छ है। फिनोक्साइड आयन फर्म भएको छ, केसँग गरिरहेछ अब? CO2सँग है, केसँग? CO2सँग गरिरहेको छ। अब मैले के भने भन्दाखेरि यहाँनिरको है, यहाँनिरको इलेक्ट्रोनहरू, यहाँनिरको इलेक्ट्रोन भनेको यही पाई बोन्डले के गर्छ? एट्याक गर्छ। केलाई एट्याक गर्छ? कार्बोनलाई एट्याक गर्छ है।
अब कार्बनलाई एट्याक गर्दाखेरि यहाँनिर त प्लस भयो भनेपछि माथिपट्टिको इलेक्ट्रोन यतापट्टि सिफ्ट हुन्छ। अब यताको यो कार्बनको कार्बन डाइअक्साइडमा पनि यो बोन्डेड पेयर अफ इलेक्ट्रोन अक्सिजनतिर जान्छ। अब यो बोन्डेड पेयर अफ इलेक्ट्रोन अक्सिजनतिर गएपछि यहाँनिर कस्तो चार्ज भयो त? नेगेटिभ चार्ज भयो। यहाँनिर कस्तो चार्ज भयो त? पोजिटिभ चार्ज भयो, हैन? अनि हामीसँग अर्को के पनि छ भन्दाखेरि यहाँ फिनोक्साइड आयन बन्दाखेरि त यहाँनिर Na+ पनि आएको छ नि त, हैन? अब यो Na+ चाहिँ कहाँ गएर जोइन हुने रहेछ त? यो Na+ चाहिँ यता नेगेटिभ चार्ज भएतिर गएर जोइन हुन्छ। अब त्यसपछि हाम्रो फर्मेसन चाहिँ के हुन्छ त त्यो हेरौँ। जस्तै अब यही कुरालाई मैले जस्ट बोन्डलाई के के हुन्छ भनेर यहाँनिर बुझियो नि। जस्तै यो पाई इलेक्ट्रोनको यसलाई यो यहाँ यो अर्थो पोजिसन देखाउन हो। अर्थो पोजिसनको पाई इलेक्ट्रोन भनेको चाहिँ यही हो नि त, पाई इलेक्ट्रोन। यसले चाहिँ एट्याक गर्यो केलाई? कार्बनलाई एट्याक गर्यो है। कार्बनलाई एट्याक गरेपछि यहाँनिर त बोन्ड खाली भयो भनेको प्लस भयो, त्यही भएर माथिको इलेक्ट्रोन तलपट्टि सिफ्ट भयो। अनि यो कार्बनमा एट्याक गरिसकेपछि यो कार्बनमा त इलेक्ट्रोन डेन्सिटी बढ्यो, अहिले बढिसकेपछि यो बोन्डेड पेयर अफ इलेक्ट्रोन अक्सिजनले आफूतिर तान्छ, कार्बनमा पार्सल पोजिटिभ चार्ज र यतापट्टि अक्सिजनमा चाहिँ पार्सल नेगेटिभ चार्ज आयो। अनि पार्सल नेगेटिभ चार्जतिर सोडियम गयो, किनकि पोजिटिभ र नेगेटिभ बिचमा एट्र्याक्सन हुन्छ। अब के फर्मेसन भयो त? जस्तै हाम्रो जे बनेको छ त्यही कुरा मात्र लेख्दै जाने हो। जस्तै यहाँनिर डबल बोन्ड ओ भयो है, माथिबाट बोन्ड आएको छ, डबल बोन्ड ओ भयो। अर्थो पोजिसनमा है हेरौँ, अर्थो पोजिसनमा हाम्रो के एट्याच भएको छ? कार्बन एट्याच भएको छ। केसँग एट्याच भएको छ? यो कार्बन मैले जस्ताको त्यस्तै लेख्न खोजिरहेको छु, डबल बोन्ड हो, माथिपट्टि के भयो? ONA। यतिमा कसैलाई केही प्रब्लमै छैन हैन। अब यतापट्टिको बोन्डेडहरू जस्ताको त्यस्तै मैले लेखेँ, केही फरक परेको छैन है। अब यो पोइन्टमा त हेरौँ है, यहाँको पाई इलेक्ट्रोन त गयो होइन एट्याक गर्न, यो पोइन्टमा एउटा हाइड्रोजन पनि छ नि त होइन। मैले यसरी लेख्न पनि सक्छु नि त यसलाई। ल यो स्टेपमा के भन्ने रहेछ त? एउटा साइक्लोहेक्साडाइनोन डेरिभेटिभ भन्ने रहेछ। यसको नाम पनि थाहा भए भयो, नभए पनि यो बन्छ भनौँ न है। एउटा साइक्लोहेक्साडाइनोन डेरिभेटिभ भनौँ, साइक्लोहेक्साडाइनोन डेरिभेटिभ, नाम थाहा पाउनु परेन यसको है। साइक्लोहेक्साडाइनोन डेरिभेटिभ भनौँ। यो भयो सेकेन्ड स्टेप है। के हुने रहेछ? एट्याक हुँदा बुझ्यो होला के अर्थो पोजिसनमा एट्याक हुन्छ, अर्थो पोजिसनको पाई इलेक्ट्रोनले कार्बनलाई एट्याक गर्छ, अनि सिक्वेन्स कसरी गयो त त्यो बुझ्यो होला। अब यो कम्पाउन्ड हेर्ने हो भने है, यो कम्पाउन्ड हेर्ने हो भने यसमा के हुँदैन? एरोमेटिसिटी छैन, नो एरोमेटिसिटी है। यो एरोमेटिक कम्पाउन्ड होइन है। 2n+1 पाई त्यो के अरे एरोमेटिक प्रोपर्टी देखाउँदैन यसले, पाई इलेक्ट्रोनको नम्बर घट्यो नि त यहाँनिर, त्यही भएर एरोमेटिक छैन। अब नेक्स्ट स्टेपमा चाहिँ यसलाई फेरि एरोमेटिक बनाइन्छ है, एरोमेटिक बन्छ, बनाइन्छ त के भन्नु, एरोमेटिक बन्छ भनौँ है। यहाँनिरको मैले यो हटाइदिएँ है त। जस्तै हाम्रो के के हुँदो रहेछ भन्ने कुराबाट जाने। अब नेक्स्ट स्टेपमा चाहिँ यसलाई फेरि फर्दर एरोमेटिक बन्छ है। यो एरोमेटिक कसरी बन्छ त्यो हेरौँ। जस्तै थर्ड स्टेपमा नभए यिनीहरू भनौँ न त, यतैपट्टि मैले त्यो नेक्स्ट न्युवर स्टेप जस्तो नबनाइकन इलेक्ट्रोफिलिक एट्याकमै यो भयो। अब यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो जुन हाइड्रोजन यहाँ छ नि होइन, यो हाइड्रोजनले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन यहीँ छोडेर जान्छ, लोन पेयर अफ इलेक्ट्रोनलाई यहाँ छोड्छ र निक्लेर बाहिर जान्छ है। अब हाइड्रोजनले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन यहाँ छोडेर बाहिर निक्लेर गयो भने के हुन्छ? यहाँनिर त अब बोन्ड आउने भयो, अक्सिजनको बोन्ड फेरि के हुने भयो? माथिपट्टि सिफ्ट हुने भयो। के रहेछ? अब हाइड्रोजनले यहाँदेखि बोन्ड यहीँ छोडेर जान्छ, बोन्ड यहाँ छोडेर जाँदाखेरि के निक्लिन्छ बाहिर? एच प्लस बाहिर निक्लिन्छ। अब एच प्लस बाहिर निक्लिसकेपछि यहाँ माथि चाहिँ के भयो त? यो बोन्ड माथि गयो भने यहाँनिर ओ माइनस भयो। अब यो एच प्लस कहाँ आउँछ होला? यहाँनिर ओ माइनससँग आएर बस्दिन्छ। अनि नेक्स्ट स्टेपमा हाम्रो के भन्ने रहेछ? यहाँ डबल बोन्ड भयो, डबल बोन्ड भयो, हाइड्रोजनले बोन्ड छोडेको यहाँ आयो, माथिपट्टि हाम्रो के आयो? ओएच आयो।
यतापट्टि के आयो? C double bond O ONA। यो त लेख्न सकियो, यतिसम्म क्लियर भयो होला। यो के बनेको पनि भयो। यहाँनिर के हुने रहेछ? यसले एरोमेटिक प्रोपर्टी लस गरेको छ अनि यसलाई फेरि के हुने रहेछ? एरोमेटिक प्रोपर्टी फेरि आउने रहेछ। यो स्टेपलाई रिएरोमेटाइजेसन जेसन भन्दा पनि हुन्छ, रिएरोमेटाइजेसन पनि भनिन्छ। अब नभने पनि केही भएन। यस्तो हुन्छ, हाइड्रोजन लस गरेर जान्छ अनि अक्सिजनले चाहिँ त्यो प्लसलाई लिएर आउँछ। अब नेक्स्ट स्टेपमा के हुन्छ त्यो हेरौँ। नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो एसिडिफिकेसन। जस्तै यहाँनिर यो बनेको छ नि, जस्तै त्यो के बन्यो भन्दाखेरि यो बन्यो होइन। यो बनेकोलाई अब के गरियो त भन्दाखेरि यहाँ माथि हामीले कसरी एसिड राखेको छ, यहाँनिर डाइल्युट एचसिएल भन्यो भने त हामी यो स्टेपसम्म आइसक्यौँ। डाइल्युट एचसिएल राख्यो भने के हुन्छ होला? एट्याक त यहाँनिर गर्ने हो, एनएलाई लिएर जान्छ अनि के बनाउँछ त? ओएच सिओओएच है। यति बनायो। यो के भयो त? स्यालिसाइलिक एसिड। स्यालिसाइलिक एसिड बनायो। जस्ट हामीले के सम्झिनु पर्ने रहेछ, मैले ओभरभ्यूमा हेर्ने हो भने हामीले के गर्यौँ त्यो हेरौँ है त। फर्स्टमा हाम्रो के भनौँ? फिनोक्साइड आयन भनौँ होइन त। फिनोक्साइड आयन भनौँ। फिनोक्साइड आयन भनेको हाम्रो के हुन्छ? न्युक्लियोफाइल हुन्छ। फिनोक्साइड आयनमा हामीले के हाल्यौँ? CO2। CO2 भनेको के हो? इलेक्ट्रोफाइल हो। अब सेकेन्डमा हामीलाई के थाहा हुनु पर्यो त भन्दाखेरि अर्थो पोजिसनको पाई इलेक्ट्रोन है। अर्थो पोजिसनको हाम्रो के हुन्छ? पाई इलेक्ट्रोनहरू हुन्छ। यसले के गर्छ? एट्याक गर्छ है। अर्थो पोजिसनमा पाई इलेक्ट्रोन, पाई इलेक्ट्रोनले के गर्छ? एट्याक गर्छ। केलाई? कार्बन एटम अफ CO2लाई एट्याक गर्छ। अब कार्बन एटम अफ CO2लाई एट्याक गरेर एउटा के बनायो त यहाँनिर? यो कसरी बनाउँ त बुझिया छ नि होइन। यहाँदेखि एट्याक गर्छ, यो बोन्डेड पेयर यता सिफ्ट भयो अनि यहाँनिर हाम्रो डेल्टा माइनस चार्ज आयो, यहाँनिर डेल्टा प्लस चार्ज आयो, के के हुन्छ भनेर त बुझिएको छ। त्यसपछि यहाँ अर्को स्टेपमा जुन बनेको छ त्योबाट हाइड्रोजन लस गर्छ। लस गरेको हाइड्रोजनले बोन्डेड पेयर यहीँ छोडेर जाने भएर त्यो bonded pair pi electron क्लाउडमा जान्छ अनि एच प्लस चाहिँ ओसँग जान्छ र यो एउटा प्रोडक्ट बनायो जुनलाई हामीले एसिडिफिकेसन गर्यो भने यो सेलिसाइलिक एसिड बनाउने रहेछ है। यति कुरा हो। यो कुरा सम्झिनको लागि त्यस्तो गाह्रो छैन है त। अगाडिको मेकानिजमहरू पनि हामीले गर्दै गयो भने एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने मेकानिजम गर्न सकिन्छ। अब हाम्रो सिलेबसमा अर्को एउटा कुरा छ, त्यो भनेको चाहिँ ग्याटरम्यान अल्डिहाइड सिन्थेसिस है। यही फिनोल च्याप्टरकै सिलेबसमा हेर्ने हो भने ग्याटरम्यान अल्डिहाइड सिन्थेसिस भन्ने एउटा छ टपिक होइन, त्यो पनि हेरिहालौँ। त्यस्तो गाह्रो के छैन यसमा पनि। यसमा मेकानिजम पनि सजिलै छ। ग्याटरम्यान अल्डिहाइड सिन्थेसिस भन्ने। ग्याटरम्यान अल्डिहाइड सिन्थेसिसमा हामीले के सम्झिनुपर्छ जस्ट हेरौँ है। जस्तै हामीलाई ग्याटरम्यान अल्डिहाइड सिन्थेसिसमा चाहिँ हामीले के लिन्छौँ त? बेन्जिन लिन्छौँ है। बेन्जिनमा हामीले के हाल्छौँ? एचसिएन हाइड्रोजन साइनाइड र एचसिएल हाइड्रोक्लोरिक एसिड युज गर्छौँ in presence of Lewis acid है। In presence of Lewis acid, Lewis एसिडमा हामीले AlCl3 लिँदाखेरि हुन्छ। अब यो गरिसकेपछि है फर्स्टमा हाम्रो के बनाउँछ त? फर्स्ट स्टेपमा चाहिँ यो यस्तो खालके कम्पाउन्ड बनाउँछ है, NH.HCl बनाउँछ। अनि यसलाई H2O र हिट गर्यो भने, यसलाई H2O र हिट गर्यो भने चाहिँ यहाँनिर CHO plus NH4Cl आउँछ। यो फर्मेसन गर्छ। जस्ट हामीले के सम्झिनु पर्यो? हामीले लिने कुराहरू सम्झिनु पर्यो। एउटा के भयो? बेन्जिन लियो, एचसिएन र एचसिएलसँग रियाक्सन गरायो। एचसिएन र एचसिएलसँग रियाक्सन गरायो भने के के बन्ने रहेछ, त्यो कुरा हेऱ्यौँ भने भइहाल्यो। जस्तै के बन्ने रहेछ त? फर्स्टमा हाम्रो यो एउटा इन्टरमिडिएट जस्तो बनायो, अनि त्यसमा H2O राखेर हिट गर्यो भने हाम्रो यो एरोमेटिक अल्डिहाइड बनायो। अब हामीले यसको मेकानिजम पनि हेरौँ। जस्तै मेकानिजममा हाम्रो के के हुन्छ त्योबाट। जस्तै मेकानिजम फर्स्ट स्टेप भनेको हाम्रो के हुन्छ? इलेक्ट्रोफाइलको जेनेरेसन हुन्छ। फर्स्ट स्टेपलाई हामीले के लेख्न सक्छौँ? जेनेरेसन अफ इलेक्ट्रोफाइल भन्ने। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पिसिज है। मेनली के सम्झिनु, यो अघि मैले भन्न थाहा छ भनेर मैले कुरा गरिनँ होइन। जस्तै न्युक्लियोफाइल भनेको छ भने न्युक्लियोफाइल भन्ने बित्तिकै यो भनेको चाहिँ न्युक्लियस लभिङ हुन्छ है। न्युक्लियस लभिङ हुन्छ। न्युक्लियस लभिङ भनेको न्युक्लियसमा के हुन्छ त? पोजिटिभ चार्ज हुन्छ नि त होइन। पोजिटिभ चार्जलाई मन पराउने हुन्छ। पोजिटिभ चार्ज मन पराउने हो भने न्युक्लियोफाइल आफैमा कस्तो चार्ज हुनु पर्यो? नेगेटिभ चार्ज, एनयु माइनस जस्तो हुनु पर्यो नि होइन। न्युक्लियोफाइलले पोजिटिभ चार्जलाई मन पराउँछ। पोजिटिभ चार्जलाई मन पराउनेको आफ्नो चार्ज चाहिँ के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। त्यस्तै इलेक्ट्रोफाइल भनेको छ भने इलेक्ट्रोफाइलले केलाई मन पराउँछ? They are electron loving species होइन त। इलेक्ट्रोन लभिङ स्पिसिज हो भने यसमा के हुन्छ? इलेक्ट्रोनको चार्ज त के हुन्छ? नेगेटिभ चार्ज हुन्छ नि होइन। त्यसो भए यसको इलेक्ट्रोफाइल आफैमा चाहिँ चार्ज कस्तो हुनुपर्ने रहेछ? पोजिटिभ हुनुपर्ने रहेछ। यो सिम्पल कन्सेप्ट हो, तर पनि हामीलाई धेरै ठाउँमा काम लाग्छ है। न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ, न्युक्लियसको चार्ज कस्तो हुन्छ? पोजिटिभ हुन्छ। न्युक्लियसको चार्ज पोजिटिभ हुन्छ भने हामीले के गर्नु पर्यो त? पोजिटिभलाई मन पराउने भनेको त नेगेटिभ चार्जले हो, नेगेटिभ चार्ज भएको स्पिसिस हो भनेर थाहा हुनु पर्यो। त्यस्तै इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ स्पिसिस हो। इलेक्ट्रोन लभिङ स्पिसिस हो भने के हुनु पर्यो त? नेगेटिभ चार्जको स्पिसिस हुनु पर्यो। यो दुईटा कुरा चाहिँ हामीले बिर्सिनु भएन। अब यहाँनिर के भन्यौँ भन्दाखेरि जेनेरेसन अफ इलेक्ट्रोफाइल भन्यौँ भने यो इलेक्ट्रोफाइल भनेको चाहिँ केही न केहीको पोजिटिभ चार्ज भएको स्पिसिस हो नि त होइन। पोजिटिभली चार्ज स्पिसिस हो भनेर पनि बुझ्नु पर्यो। अब यो पोजिटिभली चार्ज स्पिसिस हो भने कसरी हुन्छ त त्यो जेनेरेसन? जस्तै हामीले के के रिएजेन्ट लिएको छ त्यो त थाहा छ नि होइन। जस्तै हामीले लिएको भनेको एचसिएल लिएको हो, त्यस पछाडि हामीले के लिएको? एचसिएन लिएको छौँ। यिनीहरू दुईटा बिचमै रियाक्सन हुन्छ। के बनायो? AlCl3 को प्रेजेन्समा, यो भनेको लुइस एसिडको प्रेजेन्समा गऱ्यो भने के बनाउँछ? एच भयो, सी ट्रिपल बोन्ड एन, अनि यतापट्टि पनि के आउँछ? एच आइदिन्छ। अनि ओभरअलमा चाहिँ यसको चार्ज चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ है। अनि यसको चाहिँ हाम्रो यसको अर्को फर्ममा पनि यो एक्जिस्ट गरिराखेको हुन्छ। सीमा चाहिँ plus charge double bond NH है। यो दुईटा फर्ममा एक्जिस्ट गरेको हुन्छ। इलेक्ट्रोफाइलै भनौँ, इलेक्ट्रोफाइल भनेको पोजिटिभली चार्ज स्पिसिज है। यो कुरा चाहिँ ख्याल गर्नु, पोजिटिभली चार्ज स्पिसिस बन्छ, पोजिटिभली चार्ज स्पिसिस के बन्छ भन्ने कुरा मात्र हो। जस्तै यहाँदेखि हेरौँ है, एचसिएन त खासमा एक्जिस्ट गर्ने भनेको सी ट्रिपल बोन्ड एन भएरै एक्जिस्ट गर्ने हो नि त। अनि यता एचसिएलबाट के आउँछ? एच प्लस र सिएल माइनस आउँछ। यदि एच प्लस चाहिँ यहाँ एनमा गएर एट्याच भएको, जस्तै नभएको हो, एनमा गएर एट्याच भयो, पोजिटिभ भएको छ है। अनि यो पोजिटिभ चार्जमा यतापट्टिको बोन्डेड पेयर यता गइदियो भने यहाँ कार्बनमा पोजिटिभ आएको, अरू केही पनि भएको छैन क्या यसमा। इलेक्ट्रोफाइल जेनेरेट त भयो, तर कसरी जेनेरेट भयो भन्ने कुरामा जस्तै मैले फेरि एकचोटि भने है, जस्तै के छ हाम्रो, हामीसँग H C triple bond N छ होइन। अब यहाँदेखि हाम्रो एच प्लस र सिएल माइनस आउँछ। यहाँनिर हाम्रो यदि एच प्लस आयो भने त पोजिटिभ भइहाल्यो, सकिएको होइन, यही बनेको छ नि यहाँ। अब अर्को केसमा चाहिँ अब यो पोजिटिभ चार्ज हो भने त यतापट्टिदेखि यो लोन पेयर अफ इलेक्ट्रोन यता सिफ्ट भयो भने त पोजिटिभ चार्ज त यतापट्टि सिफ्ट भयो।
भनेको यो दुईटा इक्विलिब्रियम कन्डिसनमा बसेको हुँदो रहेछ है। ल, अब अर्को स्टेपमा के हुन्छ हेरौँ है। यहाँनिर हाम्रो बनिसक्यो, यो भनेको के हो? इलेक्ट्रोफाइलहरू बनिसक्यो। इलेक्ट्रोफाइल जुन छ, यो इलेक्ट्रोफाइल फर्मेसन भइसक्यो। अब यो इलेक्ट्रोफाइल बनेको जुन छ नि होइन, अब के गर्छ? इलेक्ट्रोफिलिक एट्याक अघिको जस्तै है। के हुने रहेछ अबको स्टेपमा भनेको चाहिँ electrophilic attack, electrophilic attack। अब इलेक्ट्रोफिलिक एट्याक हुँदाखेरि के हुन्छ त्यो हेरौँ। जस्तै इलेक्ट्रोफाइलिक एट्याक हामीले त केसँग रियाक्सन गराइरहेको छ? बेन्जिनसँग रियाक्सन गराइराखेको छौँ नि त। अब बेन्जिनसँग रियाक्सन गराउँदाखेरि यो भयो बेन्जिन। बेन्जिनसँग हामीले रियाक्सन गराउँदाखेरि यहाँको यही मैले लिएँ है। जस्तै केसँग गऱ्यौँ? HC plus double bond NH है। योसँग गर्दाखेरि यहाँ मध्येको जुनसुकै पोजिसनमा एट्याच हुन सक्यो, किनकि यहाँनिर कुनै पनि फङ्सनल ग्रुप छैन, त्यही भएर जुनसुकै पोजिसनमा पनि यो एट्याच हुन सक्यो। जस्तै अब मानौँ यही पोजिसनमा एट्याच हुन्छ भने मैले यसलाई यो रिङ जस्तो नबनाएर यहाँनिर डबल बोन्ड यस्तो बनाएँ भने अब यो पोजिसनमा यो आउँछ है। अब यो पोजिसनमा यो आउँछ भने के हुन्छ त्योबाट जाउँ। जस्तै यहाँनिर हाम्रो के छ त? एउटा त हाइड्रोजन छ, अर्को कार्बन यिनीहरू भित्रै छ। अब यहाँको जुन यो पाई इलेक्ट्रोन छ है, यो भनेको त हाम्रो के भयो? पाई इलेक्ट्रोन भयो। पाई इलेक्ट्रोनले केलाई एट्याक गर्ने रहेछ? यो अघिको जस्तै यो कार्बनलाई एट्याक गर्ने रहेछ। यहाँको पाई इलेक्ट्रोनले अब यो कार्बनलाई एट्याक गर्यो भने कस्तो खालके बन्छ त कन्डिसन हेरौँ। माथि पनि अघिको रियाक्सनमा पनि हाम्रो त्यही भएको थियो है। जस्तै यहाँनिर यो हाइड्रोजन त छँदैछ, पाइले एट्याक गर्यो नि त। पाइले एट्याक गरिसकेपछि यहाँ के भयो? सी डबल बोन्ड एनएच अनि यतापट्टि के भयो? एच। अब अघि जस्तै हुन्छ क्या फेरि पनि। अब फेरि के हुने रहेछ त भन्दाखेरि जुन यो हाइड्रोजन बनेको छ, यो हाइड्रोजनले आफ्नो बोन्डेड पेयर अफ इलेक्ट्रोन यहाँ छोडेर आफू बाहिर निक्लेर जान्छ। के निक्लेर गयो? एच प्लस बाहिर निक्लेर गयो है। इलेक्ट्रोफिलिक एट्याकमा के हुने रहेछ? अब यो बाहिर निक्लेर गयो है, जहाँसुकै जाओस् होइन, अब त्यो बाहिर निक्लेर गयो। अब हाम्रो यसमा के फर्मेसन हुन्छ त? अब त्यो बाहिर निक्लेर गइसकेपछि माथि मैले रिएरोमेटाइजेसन भनेको थिएँ नि, त्यस्तै हुने भयो। जस्तै यहाँनिर बोन्डेड पेयर, यहाँ बोन्डेड पेयर आयो, हाम्रो के आयो? सी डबल बोन्ड एनएच र यतापट्टि एच फर्मेसन भयो है। यो इलेक्ट्रोफिलिक एट्याक पनि बुझ्यो होला। अघिको जस्तै जस्तै नै छ, सिमिलर। पाई इलेक्ट्रोनले एट्याक गर्छ, पाई इलेक्ट्रोनले केमा एट्याक गर्छ? कार्बनमा एट्याक गर्छ, अनि त्यो कार्बनमा एट्याच हुन्छ। एट्याच भइसकेपछि हाइड्रोजन चाहिँ बाहिर निक्लेर जान्छ, आफ्नो बोन्डेड पेयर अफ इलेक्ट्रोन त्यहीमा छोडेर, त्यहीँ छोड्छ बोन्डेड पेयर अफ इलेक्ट्रोन अनि बाहिर निक्लेर जान्छ। जस्ट अघि जे भयो यहाँ पनि त्यही भइरहेछ। अब थर्ड स्टेप पनि हेरौँ। अब थर्ड स्टेपमा चाहिँ के हुन्छ है? थर्ड स्टेपमा चाहिँ हामीले के गरेको थियो? एच टू राखेर हिट गरेको थियो नि त होइन, त्यही गर्ने है। थर्ड स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेप हेर्ने हो भने चाहिँ यसबाट चाहिँ प्रोटोनको लस हुन्छ है, लस अफ प्रोटोन। प्रोटोनको लस भनेको चाहिँ यहाँनिर अर्को एउटा कार्बन पनि, कार्बनसँग एउटा हाइड्रोजन अर्को पनि एट्याच भइरहेछ नि त होइन, यसको चाहिँ लस हुन्छ भन्दा पनि अब यो यसको लस हुन्छ अनि यसमा वाटरको केही भएर एड हुन्छ होइन। अब यहाँ हेर है, जस्तै फर्स्टमा हामीसँग के छ त्यो हेरौँ। यो स्टेपलाई लस अफ प्रोटोन नभनेर हाम्रो एट्याक अफ वाटर भन्ने पनि हुन्छ होइन, एडिसन अफ वाटर भन्ने पनि हुन्छ। लस अफ प्रोटोन त यहाँनिर भइसक्यो होइन। थर्ड स्टेपमा चाहिँ वाटरको एडिसन हुने हो। जस्तै अब यहाँ के भयो, यहाँ सी छ, यहाँ एच छ, डबल बोन्ड एनएच हुन्छ। अब यसमा हामीले अगाडि के गरेको थियो, एच टू एड गरेको थियो नि होइन, सिमिलरै हुन्छ है। जस्तै कि अब यहाँनिर H2O in presence of H plus त एसिड त हाम्रो अगाडिदेखि नै त्यही त्यो सोलुसनमै भइराखेको हुन्छ मिक्सचरमै।
अब यहाँनिर के हुन्छ भने जस्तै यो भयो, यहाँदेखि हाम्रो लस अफ एचै भन्दा पनि हुने रहेछ, यो एच बाहिर निक्लिएर जान्छ होइन। अनि यहाँनिर यो जुन एन छ नि, एन पनि यो जुन एच छ तिनीहरू एचसँग रियाक्सन गर्छ। के बनाउने रहेछ त भन्दाखेरि NH4+ बनाउँछ भनौँ न। NH4+ बाहिर निक्लियो है। अब यहाँदेखि अब के बाँकी रह्यो? अक्सिजन बाँकी रहेको छ। अनि यसले के बनाउने रहेछ भन्दा यहाँनिर मैले एरोमेटिक रिङै देखाइदिएँ, सी डबल बोन्ड हो एच हुने रहेछ है। यसमा लस अफ प्रोटोन भने पनि भयो, लस अफ प्रोटोनै भन्दा भयो, एनएच नै गएको छ, त्यही भएर लस अफ प्रोटोनै भनौँ अथवा एडिसन अफ वाटर भन्दा पनि हुन्छ। अब लस अफ प्रोटोनमा के भयो, यहाँदेखि हाम्रो केही गयो त NH4+ बाहिर बाई प्रोडक्ट भएर निक्लिहाल्यो होइन। अनि यहाँदेखि यो यति कुरा निक्लिसकेपछि के बाँकी रहेको छ, हो त्यसमा अक्सिजन आएर जोइन हुन्छ, हाम्रो के बनायो त बेन्जल्डिहाइड बनाइहाल्यो। यति कुरा हामीले सम्झिन सक्छौँ है। दुईटा मेकानिजम भयो है हामीले आज गरेको। अब त्यस्तै हामी फर्दर अर्को एउटा इम्पोर्टेन्ट टपिक छ हाम्रो सिलेबसमा, त्यो भनेको चाहिँ फर्मेसन अफ एराइल इथर भन्ने। फर्मेसन अफ एराइल इथर भन्ने है। जस्ट बेसिकल्ली हामीलाई के थाहा छ भन्दाखेरि मैले उता एलिफ्याटिकतिर गएँ भने हामीसँग अल्कोहल हुन्छ होइन, अनि अल्कोहलबाट हामीले इथर बनाउन त आउँछ नि होइन। एलिफ्याटिक अल्कोहलबाट एलिफ्याटिक इथर बन्थ्यो। जस्तै CH3 CH2 OH बाट हामीले CH3 OCH3 बनाउन सक्छौँ नि होइन, मिथोक्सिमिथेन बनाउन सक्थ्यौँ। यो भनेको इथाइल अल्कोहलबाट हामीले मिथोक्सिमिथेन बनाउन सक्थ्यौँ। सिमिलरली यसमा पनि हाम्रो फिनोल भनेको अल्कोहल जस्तै नै हो होइन, अल्कोहल जस्तै जस्तैबाट हामीले यो जुन एलिफ्याटिक अल्कोहल जस्तै जस्तैबाट एलिफ्याटिक इथर बने जस्तो यहाँबाट के बन्छ, एराइल इथर बनाउँछ, एरोमेटिक इथर बनाउन सकिन्छ। अब कसरी बन्छ त त्यो हेरौँ है। जस्तै मैले यो हामीलाई चाहिएन, यो जस्ट हामीले बुझ्नको लागि हो। अब हामी के गर्छौँ भन्दाखेरि फिनोल लिन्छौँ, हामीसँग एरोमेटिक अल्कोहल फिनोल छ, जुन फिनोल हामीले लियौँ, फिनोल केसँग रियाक्ट गराइन्छ त है, फिनोल चाहिँ हाम्रो अल्काइल हेलाइडसँग है, अल्काइल हेलाइडसँग है, अर यस्तै अल्काइल हेलाइडसँगै रियाक्सन गर्ने इन प्रेजेन्स अफ बेस है, इन प्रेजेन्स अफ कुनै एउटा बेसको प्रेजेन्समा के आउँछ, alkyl aryl ether, alkyl aryl ether formation गर्छ है, अल्काइल एराइल इथर फर्मेसन गर्छ है। मेकानिजम कस्तो हुन्छ त्यो मेकानिजम अब हेरौँ। मेकानिजम भन्दा पनि जस्ट रियाक्सन हाम्रो लागि इम्पोर्टेन्ट हो। रियाक्सन के हुन्छ त्यो हेरौँ। जस्तै कि कुनै एउटा मैले फिनोल लिएँ है, हामीसँग कुनै भएको एउटा मैले फिनोल लिएँ, फिनोलसँग अब मैले हेलो अल्केन रियाक्सन गराएँ इन प्रेजेन्स अफ बेस भने बेस हामीले एनएओएचै लिइराखेको छ, मैले एनएओएचै लिइदिएँ है। के फर्मेसन गर्छ भने त अल्काइल एराइल इथर है। अल्काइल एराइल इथर भनेको OR plus HX formation गर्छ है। कहाँ गयो त भन्दाखेरि आरएक्सबाट आरओसँग गएर बस्यो, अनि एसले के लिएर गयो त एक्स लिएर गयो है। यति कुरा हो जस्ट फर्स्टमा हामीले केबाट के भनेर छ भनेर। अब यहाँ हामीले जुनसुकै एउटा कुनै लिएर एक्जाम्पल देखाउन सक्छौँ। यो त हाम्रो के भयो त जेनेरल रियाक्सन चाहिँ यस्तो भयो। जेनेरल रियाक्सनमा के हुने रहेछ भन्दाखेरि जुन हामीले फिनोल छ, फिनोल केसँग रियाक्सन गराइराखिएको छ, अल्काइल हेलाइडसँग रियाक्सन गराइराखिएको छ इन प्रेजेन्स अफ के बेस है, इन प्रेजेन्स अफ बेस।
हाम्रो के दिने रहेछ? अल्काइल एराइल इथर। यसको नाम चाहिँ अल्काइल एराइल इथर दियो। अल्काइल एराइल इथर दिएर हामीले गर्नुपर्ने रहेछ। अब जुन यो आर छ नि हैन, अल्काइल हेलाइड मात्र नभएर अलिकति फरक खालके पनि हुनसक्छ। जस्तै अहिले हामी दुईटा एक्जाम्पल हेरौँ अनि त्यसपछि क्लियर हुन्छ। अल्काइल हेलाइड मात्र नभएर बेन्जाइल हेलाइड पनि हुनसक्छ। त्यो हामी कसरी हुन्छ त्यो हेर्दै जाउँ। जस्तै कि एउटा मैले सिम्पल यही माथिकैसँग मिल्ने खालको इक्जाम्पल लिँदैछु भने मसँग के भयो त, एउटा मैले फिनोल लिएँ। अब हेलो अल्केन जुनसुकै लिँदा भयो है। मैले के लिएँ, CH3 CH2 Br लिएँ इन प्रेजेन्स अफ हामीले केसँग प्रेजेन्समा, एनएओएचको प्रेजेन्समा है। हिट गऱ्यो भने के हुने रहेछ त भन्दाखेरि जुन यो यहाँनिर हाम्रो के छ त, यहाँनिर त अब CH3 CH2 plus बन्छ, बिआर माइनस बन्छ, ओमा प्लस हुन्छ, एचमा माइनस हुन्छ। अब यो बोन्ड ब्रेक भयो भने यो प्लसवाला पार्ट कहाँनिर आउँछ त भन्दा सरी यहाँनिर अक्सिजनमा माइनस हाइड्रोजनमा प्लस हो त, प्लसवाला पार्ट अक्सिजनसँग जान्छ अनि यो वाला पार्ट यतापट्टि आउँछ भने के हुने रहेछ त, हाम्रो के बन्ने रहेछ भन्दाखेरि यहाँनिर अक्सिजनसँग के आउने रहेछ, O CH2 CH3 plus हाम्रो एचबिआर है। यो भनेको के भयो, हाम्रो इथोक्सी बेन्जिन, इथोक्सी बेन्जिन। यहाँ ब्रोमोप्रोपेन लिएको भए के हुने रहेछ, इथोक्सी नभएर प्रोपक्सी हुन्थ्यो होला हैन। जे लियो त्यही आउने रहेछ है। अब यहाँनिर हामीले फुल्ली एलिफ्याटिक मात्र नलिएर यसमा कुनै एउटा सब्सटिट्युएन्ट ग्रुप चाहिँ एरोमेटिक रिङ भएको खालके हेलो अल्केन पनि लिन सक्छौँ है। जस्तै कि मैले कुन लिएँ भन्दा यसैमा एउटा मैले यस्तो गरिदिएँ भने पनि पाउँछु। जस्तै मसँग यहाँ के छ, ओएच फिनोल भइहाल्यो। अब मैले एउटा कस्तो लिएँ भन्दाखेरि CH2 अनि CH2 Br भयो, यहाँनिर चाहिँ एउटा फिनाइल ग्रुप एट्याच भएको खालके, यो खालके पनि मैले लिन सक्छु भनेको है। यो खालके पनि मैले लिन सक्छु। अब यो खालकेसँग रियाक्सन पनि कसरी हुन्छ त, एनएओएचकै प्रेजेन्समा हुन्छ। एनएओएचकै प्रेजेन्समा हुँदाखेरि के हुन्छ, अघि जस्तै अक्सिजन माइनस हुन्छ, हाइड्रोजन प्लस हुन्छ, यता ब्रोमिन माइनस हुन्छ, यतापट्टि प्लस हुन्छ, प्लसवाला माइनससँग गएर बस्छ, माइनसवाला प्लससँग जान्छ, माइनसवाला प्लससँग गयो भने यतापट्टि एचबिआर बाहिर निक्लिहाल्यो, बाँकी के रह्यो त, त्यो बाँकी भएको पार्ट चाहिँ हामीले यहाँनिर लेख्न सक्छौँ। बाँकी भएको पार्ट भनेको चाहिँ ओ भयो, अनि यहाँनिर CH2 CH2 अनि के भयो यहाँनिर यसरी आउने रहेछ होइन त, यो प्रडक्ट फर्मेसन हुने रहेछ। जे पनि भन्दा भयो। अब यसको नाम त्यस्तो स्पेसिफिक के हो, त्यस्तो स्पेसिफिक नाम नभए पनि हामीले लङ्गेस्ट चेन खोज्ने, लङ्गेस्ट चेनमा कहाँ के परेको छ त्योबाट गर्न सक्छौँ। जस्तै कि यसको के हुनसक्छ त भन्दाखेरि यो 1 भयो, यो 2 भयो भने है 2 फिनोक्साइड हुन्छ, त्यो 2 फिनोक्सी अनि 1 फिनाइल इथेन हुने रहेछ है। त्यसरी हामीले नेम गर्न सक्छौँ। जस्ट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो भनेको चाहिँ एराइल इथर फर्मेसन हुने रहेछ भन्ने भयो। यसरी हामीले देखाइदिन सक्छौँ है। फर्मेसन अफ एराइल इथरको बारेमा कहिले सर्ट नोट भनेर सोध्न सक्छ। सर्ट नोट के हुन्छ भनेर सोध्यो भने हामीले जस्ट यही एक दुईवटा कुराहरू माथि लेखेर केसँग रियाक्सन गर्दा के फर्मेसन हुन्छ अनि के फर्मेसन भइसकेपछि के बनाउँछ भन्ने कुराबाट गऱ्यौँ भने जस्ट हाम्रो यो चाहिँ त्यसको लागि इनफ हुन्छ, एन्सरको लागि इनफ हुन्छ है। हाम्रो एक्जाममा सोध्ने खालको चाहिँ लगभग यस्तै यस्तै नै सोध्ने हो सोद्धाखेरि होइन। हामीले मेकानिजमहरू पनि हेऱ्यौँ होइन। अब यसमा हाम्रो यो फिनोलको लागि यति नै हुन्छ होला लगभग, होइन? म केही छुटेको टपिक रहेछ भने नेक्स्ट क्लासमा गरौँला। नेक्स्ट क्लासदेखि चाहिँ हामी बेसिकली अर्को च्याप्टर जुन बाँकी थियो, अमाइन भन्ने च्याप्टर, त्यो स्टार्ट गर्छौँ है त। यसको मेकानिजमहरू र यसमा नेमिङ रियाक्सनहरू धेरै भएको भएर यो फिनोलको च्याप्टरबाट चाहिँ क्वेसनहरू सोधिराखेको हुन्छ। यसमा जस्ट आज पढेको कुरा अनि हिजो पढेको मेकानिजम, अस्ति पढेको मेकानिजमहरू चाहिँ थाहा भयो भने जसो पनि क्वेसन सल्भ गर्न सकिन्छ। एकचोटि क्वेसनमा के के क्वेसनहरू सोधेको छ, यहाँ हामीले नगरेको कुरा सोधेको छ भने त्यो पनि हामी गर्न सक्छौँ नेक्स्ट क्लासमा है। अर्को क्लासदेखि चाहिँ हामी अमाइन भन्ने स्टार्ट गर्छौँ।